सगरमाथाको फेदीमा अवस्थित अन्तर्राष्ट्रिय पिरामिड प्रयोगशाला 13 वर्षपछि पुनः सञ्चालनमा आएको छ। सन् 2013 देखि बन्द रहेको यो प्रयोगशाला अहिले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट मार्फत पुनः सञ्चालनमा ल्याइएको हो। पुनः सञ्चालनसँगै उच्च हिमाली क्षेत्र सम्बन्धी अनुसन्धान फेरि सक्रिय बन्न थालेको छ। सोलुखुम्बुको लोबुचेमा समुद्री सतहदेखि करिब 5050 मिटर उचाइमा रहेको यो प्रयोगशाला उच्च भूभागको अध्ययनका लागि विश्वकै महत्त्वपूर्ण अनुसन्धान केन्द्र मानिन्छ। यहाँ वायुमण्डलीय प्रदूषण, जलवायु परिवर्तन, मौसम तथा हिमाली पारिस्थितिक प्रणालीमा पनि प्रभाव पार्ने गहन अध्ययन गरिन्छ। प्रयोगशालाका व्यवस्थापक तथा प्राविधिक कर्मचारी काजी विष्टका अनुसार यहाँ ब्ल्याक कार्बन, मर्करी जस्ता प्रदूषणका स्रोत र तिनले हिमालमा पार्ने असरबारे अनुसन्धान भइरहेको छ। साथै तापक्रम, हावाको चाप, आर्द्रता, वर्षा तथा सौर्य विकिरण जस्ता तथ्याङ्कहरू रियल टाइममा सङ्कलन र अद्यावधिक गरिन्छ, जसले दीर्घकालीन वातावरणीय अध्ययनमा सहयोग पुर्याउँछ। यो परियोजना नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान र इटालियन राष्ट्रिय अनुसन्धान परिषद बीचको सहकार्यमा सञ्चालन हुँदै आएको हो। प्रयोगशालामा हिमालय क्षेत्रमा हुने टेक्टोनिक प्लेटहरूको गतिविधि अध्ययन गरिन्छ, जसले भारतीय र तिब्बती प्लेट बीचको अन्तर्क्रिया र हिमाल निर्माण प्रक्रियाबारे महत्त्वपूर्ण जानकारी दिन्छ। सगरमाथा क्षेत्र विश्वकै प्रमुख पर्यटकीय गन्तव्य भएकाले यहाँ आउने पर्यटकहरूले पनि प्रयोगशालाको अवलोकन गर्ने गरेका छन्। बेस क्याम्प र काला पत्थर भ्रमणका क्रममा दैनिक रूपमा आगन्तुकहरू प्रयोगशालासम्म पुग्ने गरेका छन्, जसले वैज्ञानिक गतिविधिप्रति जनचासो समेत बढाएको छ। सन् 1990मा सगरमाथा राष्ट्रिय निकुञ्ज अन्तर्गत स्थापना गरिएको यो प्रयोगशाला लामो समय बन्द हुँदा अन्तर्राष्ट्रिय अनुसन्धान प्रभावित बनेको थियो। पुनः सञ्चालनसँगै अब सगरमाथा क्षेत्रको वातावरणीय अवस्था, प्रदूषणको स्तर र जलवायु परिवर्तनका प्रभावबारे महत्त्वपूर्ण तथ्याङ्क सङ्कलन हुने अपेक्षा गरिएको छ।